तपाईहरुले गर्व गर्नुपर्छ। 30 वर्षसम्म 55-57 पछाडि यो क्षेत्रमा क्यान्सर जस्तै जगडिएर बसेको सुकुम्बासी समस्या इतिहासको यो कालखण्डमा जब हामीले जितेर गयौँ, पहिलोपल्ट सबै जमिनहरूको नापिसकिएको छ र निशा वितरण गरेको छ राज्यले। त्यो निशा वितरण भनेको सेमी धनी पूर्जा हो, एउटा स्टेप, एउटा ठुलो फड्को, यानि कि सुकुम्बासीहरूको दुईटा लेयरमा यसलाई हेर्नुपर्छ। द्वैत स्वामित्व अलग कुरा हो, रियल सुकुम्बासीहरूको कुरा अलग कुरा हो। अघि शिवजीले क्लियर गरे जस्तै जङ्गल, पैनी, बाटो, खोलाको धार यी बाहेक कानुनले वञ्चित गरेका कुराहरू बाहेक इतिहासमा यो एउटा यस्तो छेडो 30-30 वर्षसम्म सल्भ हुन नसकेको, 30-30 वर्षसम्म झगडिएर बसेको, हरेक पल्ट गाउँमा जाँदा सुकुम्बासीहरूलाई नेताहरूले ढाँटेको, अघिल्ला नेताहरू त्योभन्दा अघिल्ला नेताहरूले पटक पटक ढाँटेको, तर हाम्रो कार्यकालमा अहिले निशा वितरणको काम सकिएको छ। केही मान्छेहरूले धनी पूर्जा पाइसक्नुभयो र धेरै चाँडो धनी पूर्जा निशा जसले पाइसक्नु भएको छ, अब उहाँहरूको अर्को स्टेप भनेको धनी पूर्जा वितरण हुन्छ। यो काम भए होइन र? तपाईँ हामीले हृदयबाट धन्यवाद दिनुपर्छ। हामी भाग्यमानी मान्छे हौँ। यो क्षेत्रमा अझ सशक्त रूपमा फास्ट काम सकिनुको पछाडि हाम्रै क्षेत्रको हाम्रो केशव निरौला दाई भगवान्ले हात राखिदिनु भयो, उहाँ आयोगको अध्यक्ष बन्नुभएको थियो। त्यस कारणले पनि यो प्राथमिकतामा मुलुकभरिमै टप प्राथमिकतामा यो क्षेत्र परेको हुँदाखेरि यहाँको नापिसकिएको छ, निशा वितरणको कार्य सकिएको छ। अब जसले निशा पाउनु भएको छ उहाँहरू कानुनी रूपमा पनि भोलि सर्वोच्चमा गएर मुद्दा लडेर पनि यो धनी पूर्जा लिन सक्नुहुन्छ। यो राज्यले दिएको निशा हो, मैले तपाईँले अर्कोले उसले व्यक्तिले दिएको होइन। यसको यथोचित गाउँ गाउँमा गएर यसको अध्ययन गरेर सर्वदलीय मिटिङहरू राखेर लोकल सरकारसहितको इन्भल्भमेन्टमा अनि आयोगले मान्छेहरू पठाएर नाप जाँच गरेर निशा दिएको हो। यो अब धनी पूर्जाको प्रक्रियामा गइसक्यो। त्यस कारणले काङ्ग्रेसका प्रत्येक कार्यकर्ता साथीहरू, तपाईँ हामी नेताहरू जो हुनुहुन्छ यो ढोकाबाट अब बाहिर निस्किसके पछाडि तपाईँहरूले यो प्रश्न गर्ने होइन, तपाईँहरूले अब जनतालाई बुझाउने हो कि हामीले जिताएर पठाएको नेताहरूको कार्यकालमा निशा वितरणको कार्य सकिएको छ। यो क्षेत्रमा सुकुम्बासीहरूको, आम सुकुम्बासीहरूको समस्या हल भएको छ। यसको अन्तिम रूप अहिले आयोगको अध्यक्ष फ्यालेको र नयाँ अध्यक्ष आउने कार्यले गर्दा अलिकति डिले भएको छ। केही ठाउँहरूमा वनको समस्याले डिले भएको होला, अन्यथा अब इतिहासमै पहिलो पटक नेपाली काङ्ग्रेसको पहलमा, नेपाली काङ्ग्रेसका नेताहरूको पहलमा यो काम सम्भव भएको छ भनेर हरेक कार्यकर्ताले छाती पिटीपिटी गर्वका साथ तपाईँहरूले भन्नुहोला।